अगम सिह गिरी ग्रामसुधार समाजले आज 25औं स्थापना दिवस पालन गरिएको छ। उक्त स्थापना दिवस पालन कार्यक्रम समापन पछि सञ्चारकर्मीहरुलाई सम्बोधन गर्दै उक्त समाजका सदस्य स्वर्णिम गुरुङले समाजको स्थापना विषयमाथि विस्तृत रूपमा बताएका छन्।
र थपडी मारिदिने सबैले र 25औं सालगिरहको लागि सबैलाई शुभकामना दिन चाहन्छु अगमसिंह ग्राम सुधार समाजका यो पुगेकोमा है।
बालिदिनुहोस् न तिनवटा र अचार।
र अनि केकको लुत्त हाम्रा माननीय श्रीमान सिमी प्रधानज्यू साथै आजको सम्माननीय साथ दिदीले अनुरोध गर्न चाहन्छु।
बडा बाल्ने, बडालाई दिने हो।
थपडी चाहिँ एउटा सानो कोसिस यो कार्यक्रम गर्ने र हामी यत्रो भव्य एउटा यो सानो कार्यक्रम गर्ने निधो गरेको हुनाले गर्दाखेरि यसर्थले गर्दाखेरि अरू त के दिन सक्छौँ तपाईँहरूलाई, हामी एउटा माल्यार्पण गरेर तपाईँहरूलाई यस अनुरोध गर्न चाहन्छु। अलिकति भए पनि यस कार्यक्रमलाई ऊर्जा श्रीमान एलपी राईज्यूलाई यो स्वीकार गरिदिने अनुरोध गर्न चाहन्छु र एकदम तालीको गडगडाटले उहाँलाई स्वागत गरिदिने अनुरोध गर्न चाहन्छु।
राख्नुभयो र यसको निम्ति सम्पूर्ण यो समाजको सदस्य साथै वरिपरिको सबै छरछिमेकीलाई मेरो तर्फबाट अभिनन्दन र शुभकामना दिन चाहन्छु। सायद यो समाजको जतिजना मेम्बरहरू छ उहाँसँग मेरो पर्सनल आफ्नै इन्ट्रोड्युस छ होला, किनभने म जान्दछु यो समाज खोल्दाखेरि जति बेला यो बुढोहरू यहाँनिर बुढाहरू हुनुहुन्थ्यो, उहाँको भाइहरू यहाँनिर कतिजना सायद बितेर जानुभयो, उहाँहरूले प्रत्येकले मलाई सम्बन्ध गरेको थियो। उहाँहरूसँग मेरो पर्सनल व्यक्तिगत सम्बन्ध पनि थियो, समाजको सम्बन्ध पनि थियो। सायद हुनसक्छ मैले उहाँलाई प्रत्यक्ष रूपमा कतिवटा कुरो मद्दत गर्नु सकिनँ होला। र आज म यो तपाईँहरूलाई यो आश्वासन दिन चाहन्छु, आश्वासन होइन, तपाईँहरूलाई म वचन दिन चाहन्छु, जबसम्म म म्युनिसिपालिटीमा नगरपालिकामा चेयरम्यान बसेको हुन्छु तबसम्म तपाईँहरूलाई म अवश्य मद्दत गरेको हुन्छु। यो मेरो वचन हो। र मलाई लाग्छ सायद 3 नम्बर वार्डमा धेरै समाजहरू छन्। 3 नम्बर वार्डमा सायद मैले देख्दाखेरि म प्रत्येक जग्गा जान्छु, 9वटा वार्डहरूतिर घुम्छु र मैले देख्दाखेरि 3 नम्बर वार्डमा सबैभन्दा बेसी समाजहरू छ। तर मैले देख्दाखेरि सबैभन्दा डिसिप्लिन भएको समाजहरू यही 3 नम्बर वार्डमा छ। किनभने कतिवटा तपाईँहरूले हो समाजमा समाज घर बनाएपछि गाउँलाई मात्रै हेर्नुपर्ने, आफ्नो उसलाई मात्रै हेर्नुपर्ने भन्ने कुरो हुन्छ। र यो समाजले गएर बाहिर पनि मैले काम कुरोहरू गरेको देखेँ। अघि यहाँनिर हाम्रो भाइले भन्नुहुँदै थियो, त्यस्तो टाइममा पनि यहाँनिर ट्युसन पढाएको त्यो मैले खुद आँखाले देखेको, त्यो प्रशंसनीय छ। र त्यसको निम्ति तपाईँहरूलाई आज म धन्यवाद दिन चाहन्छु। समाजले यसरी नै काम कुरोहरू गरेर जाओस् र यसरी काम कुरो गरेको खण्डमा केही कुरो अपुग भएको खण्डमा हमेसा तपाईँहरूको समक्षमा म उभिएको हुन्छु। र तपाईँहरूलाई जे जसो छ गभर्मेन्टबाट के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ, म टाढो बस्दिनँ, सायद अफिसमा बसिनँ भएन भने खोलापारी हिँडेर हो 5 मिनटमा तपाईँहरू मर्निङ वाकमा आउँदा पनि मलाई भेट्न सक्नुहुन्छ। मेरो घरको दैलो तपाईँहरूको निम्ति हमेसा खुला राखेको हुन्छु। र त्यसले गर्दाखेरि जुन किसिमले तपाईँहरूले आजसम्म यो समाजले जुन किसिमको सोसियल कामहरू गरेर आउनुभयो त्यो अस्ति नै समाजको निम्ति प्रशंसनीय छ। र यसरी सोसियल कामहरू गर्दाखेरि तपाईँहरूलाई कति कुरोको सुविस्ता असुविस्ताहरू हुन्छ र सरकारबाट के कुरो गर्नुपर्ने र मिरिक नगरपालिकाकोबाट के कुरो गर्नुपर्ने र त्यो तपाईँहरूले हामीसँग बातचित गर्नुभयो भने अवश्य हामी मद्दत गरेको हुन्छ। तपाईँहरूले यो समाजलाई अगाडि बढाएर जानुहोस्, यो समाजलाई ठुलो बनाएर जानुहोस्। र मैले देख्दाखेरि हुनसक्छ भविष्यमा गएर जुन किसिमले यो समाजमा आज मान्छेहरू हाम्रो सदस्यहरू जोडिएर जाँदैछ, सायद यो भवनहरूले नपुग्ला। र यसको निम्ति पनि म नगरपालिकामा बसेको खण्डमा, यदि समाजमा बसेको खण्डमा, यदि सरकारमा बसेको खण्डमा अवश्य आगामी आउने दिनमा यो भवनको निर्माणको निम्ति यसलाई ठुलो बनाउने निम्ति म मेरो तर्फबाट केही मद्दत अवश्य गरेको हुन्छु। र तपाईँहरूलाई म ज्यादा भन्न चाहदिनँ। र जुन किसिमले यति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन किसिमले तपाईँहरूको हाम्रो पहिलाको व्यक्तित्वहरूले, जुन बुढाहरूले जुन किसिमले यो समाजलाई, गाउँलाई एउटा एकजुटमा ल्याउनु लागि जुन किसिमले उहाँहरूले आफ्नो कर्तव्य पालन गरेर निभाएर उहाँहरू हामीदेखि ओझल हुनुभयो, उहाँहरूको सपनालाई तपाईँहरूले अवश्य नै आगामी आउने भावी पिँढीहरूले पुरा गरिदिने अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो दिदीबहिनीहरूले गीत पनि राम्रोसँग गाउनुभयो, तर गीत मात्रै होइन, यो समाज राम्रो भएको म हेर्न चाहन्छु। र तपाईँहरूलाई म ज्यादा त भन्न चाहदिनँ। जुन चाहिँ यस तपाईँहरूको सिल्भर जुब्ली 25औँ वर्ष साटगाँठ मनाउनु भयो, सम्पूर्ण सदस्यहरूलाई मेरो तर्फबाट मैले धन्यवाद दिँदै मेरो वक्तव्यलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैमा। मिरिक नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने हाम्रो यो अगम सिह गिरी ग्रामसुधार समाजमा आज 25औँ वा वार्षिक जयन्ती भनौँ या silver jubilee celebration plus foundation day भव्य रूपले मनाइरहेका छौँ। कार्यक्रमको मुख्य आकर्षण चाहिँ मेनली हाम्रो मूल स्तम्भहरू, जसले चाहिँ यो स्थापना को लागि एकदमै आफ्नो इच्छा, आकाङ्क्षा, सङ्घर्ष र दूरदर्शिता लिएर यहाँसम्म स्थापना गरिदिएर अहिले यो हामीले जुन चाहिँ प्रोग्रामहरू मनाउन पाइरहेको छौँ, त्यसको लागि हो। उहाँहरूलाई, जो हामीसँग हुनुहुन्न उहाँहरूलाई त हामीले अब आफ्नो हृदयबाट सम्झिएर उहाँको परिवार पक्षलाई बोलाएर र जो हामीसँग हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा सानो सम्वर्धना गर्ने कार्यक्रम जनाएका छौँ। साथमा हाम्रो आजको मुख्य अतिथिको रूपमा हामीले नगर अध्यक्ष श्रीमान एलबी राईज्यूलाई मनोनित गरेका थियौँ र अन्य कलाकारहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ, जसले हामीलाई लाग्छ कि यो हाम्रो प्रोग्रामलाई सुनमा सुगन्धित भरिदिनु अझै हामीलाई अगाडि लानुहुन्छ भनेर। होइन, सामाजिक मात्रै नभएर हाम्रो सामाजिक क्षेत्रदेखिको बाहिर पनि हामीले अन्य कामहरू गरि नै रहेको छौँ। अब हाम्रो यहाँ सरहरूले भन्नुभयो कि जुन चाहिँ एड्रेसिङ सेसनमा भन्नुभयो कि हामीले यो कोभिडको टाइममा पनि ट्युसन्सहरू बिना शुल्क नै गरिदिइहाल्यौँ हामीले आफ्नो यहाँको नानीहरूको लागि। प्लस कोभिडको टाइममा हामीले यहाँनिर अब आफ्नो नगर क्षेत्र मात्रै नहेरेर या आफ्नो सामाजिक क्षेत्र मात्रै नहेरेर यहाँको बाहिर अरू क्षेत्रमा पनि अरू समाजतिर गएर पनि सेनिटाइजेसन प्रोग्रामहरू सबै भव्य रूपमा गरेकै हो। हामीले अरू पनि गर्दैछौँ, अरू एक्टिभिटिजमा पनि हामी एकदमै सक्रिय नै छ हाम्रो सदस्यहरू। र विशेष गरी हाम्रो समाज यो अहिले हालैमा स्थापनाकालीनमा जस्तै 18 घर थियो भने अहिले लगभग 30 घर पुगेको छ। र अहिले वर्तमानको अग्रिम पङ्क्तिका नेतृत्वगणहरूमा जसले यो पदभारहरू सम्हालेर बसेका छन्, सभापतिमा हुनुहुन्छ हाम्रो श्रीमान मिथिलेश तामाङज्यू, सचिव हुनुहुन्छ निङमा लेप्चाज्यू, कोषाध्यक्ष हुनुहुन्छ रोदन प्रधानज्यू र हाम्रो जेनरल सेक्रेटरीमा हुनुहुन्छ हाम्रो समीर तामाङज्यू।